संसदमा सांसदहरूको प्रस्तुति, त्यो प्रतिपक्षीको होस् या सत्ता पक्षको, तपाईँलाई संसदमा जान चाहिँ मन लाग्छ?
खासै मन लाग्दैन, किनभने जे हुनुपर्छ भइरहेको छैन।
किनभने त्यो संसदमा जे हुनुपर्थ्यो त्यो भइरहेको छैन।
मलाई अस्ति म भन्छु नै, अब एकजना धेरै पटक मन्त्री र सांसद भइसक्नु भएको वर्षमान पुन दाइले, दाइ भाइ जस्तै पूर्व अर्थमन्त्रीज्यू, उहाँले चाहिँ म त्यो पुरानो मनिषलाई मिस गर्छु सदनमा, होइन, कस्तो इफेक्टिभ, कस्तो मजा आएको थियो, किन साइलेन्ट भएको तिमी आजकल, केही के भयो भन्दाखेरि, होइन दाइ यो ट्रान्जिसनल पिरियड हो, सो इभन I miss कि त्यो बेला जसरी हुन्थ्यो जे हुन्थ्यो होइन त्यो कुराहरू।
पूर्व अर्थमन्त्री, नेपाली कम्युनिस्ट पार्टीको नेता,
तर यो ट्रान्जिसनल टाइम भएकोले केही समय लिइराखेको मात्र हो। सदन अब अहिले बिचमा प्रतिपक्षको तर्फबाट आएको केही एजेन्डाहरूले केही डाइभर्ट पनि भयो, तर सदन एउटा कुरामा चाहिँ खुसी लागेको छ, एउटा कुरामा गर्व पनि लाग्छ, खुसी पनि लाग्छ कि यो सदनले सभामुख धेरै राम्रो मान्छे पाएको छ, जसरी सम्हालिरहनु भएको छ, जसरी उहाँले।
तपाईँले सभामुख धेरै राम्रो किनकि तपाईँको दाइ हो उहाँ, तपाईँको पार्टीको उपसभापति हो, त्यो भएर
होइन होइन, अहिलेको सदनमा तपाईँ परिकल्पना गर्नुहोस् त, उहाँभन्दा उपयुक्त पात्र को हुन्थ्यो होला, होइन?
म त्यहाँ जान्न।
त्यही त, त्यो पनि त गाह्रो छ नि।
तर तपाईँले यति भनिसकेपछि मैले प्रति प्रश्न तपाईँलाई सोध्नुपर्छ, होइन? कुनै सभामुखले आफ्ना सांसदहरूले समय माग्दाखेरिमा रियाक्टिभ भएर तपाईँलाई म 1 घन्टा दिन्छु, 5 घन्टा दिन्छु, 10 घन्टा दिन्छु, मैले चाहिँ अहिलेसम्म कुनै सभामुखले यसो भनेको सुनेको छैन र सभामुखले दारा किटेको पनि मैले देखाएको छैन।
होइन, यस्तो त्यो सिचुएसन सम्भवतः योभन्दा अघिल्लो कार्यकालमा सभामुख बस्नुभएको बेन्चसम्म कोही सांसद उफ्रेर लुच्न पनि गएको थिएन होला, होइन? त्यसैले हामीले देखेनौँ दाडा केटेको, किनकि त्यति नजिकसम्म होइन कोर्टमै हात पुग्ने गरेको प्रतिपक्ष पुगेको पनि थिएन, होइन? त्यसैले त्यो सिचुएसन हामीले देखेनौँ।
तपाईँले सभामुख चाहिँ एकदम तटस्थ देख्नु भएको छ?
उहाँको व्यवस्थापन मैले पार्टीको स्थापना कालदेखि नै देखेको छु। व्यवस्थापनमा एकदमै सानो सानो सामान्य कुराहरूमा ध्यान दिने व्यक्ति हुन्। अहिले नै हेर्नुहोस् न, जस्तै तपाईँ भित्र गएर हेर्न चाहनुहुन्छ भने त्यहाँ सिस्टमहरू नै देखिन्छ। मैले बोल्दै गर्दाखेरि म कति मिनट कति सेकेन्ड बोलेँ भनेर मैले लाइभ मेरो टाइम हेर्न पाउँछु, जुन थिएन। बायोमेट्रिक एटेन्डेन्स थिएन। तपाईँको चेयर नै फरक फरक, होइन, राजकीय चेयर, तपाईँलाई एउटा मर्यादा पालक तपाईँको कुर्सी सारिदिनको लागि चाहिने, होइन, तपाईँको गाडीको ढोका अरूले खोलिदिनु पर्ने, तपाईँको ब्याग बोकिदिनलाई अरू दुईजना कर्मचारी चाहिने, यो सबै कुरा सामान्य कुराबाट परिवर्तन त सुरु भएको छ नि। यो कुराहरूले नै हामीले
होइन, त्यसलाई सकारात्मक मानौँ। डिपी अर्याल आफैमा इन्टरनेसनल कल्चर जानेको मान्छे पनि हो, सानो भुइँबाट उठेर आएको मान्छे पनि हो। व्यक्तिगत रूपमा म उहाँलाई सराहना नै गर्छु। तर कतिपय बेलामा उहाँले चाहिँ देखाएको व्यवहार चाहिँ हामीले बाहिरबाट अब्जर्भर भएर हेर्दा पनि राजसभाको उपसभापति जस्तो देखिन्छ क्या।
होइन, त्यो अहिले सिचुएसनल हो, कतिवटा रियाक्सन देखिन्छ, होइन, सिचुएसनल रियाक्सन देखिन्छ। म अब केही आन्तरिक कुराहरू हुन्छ, मलाई एउटा डकुमेन्ट चाहिएको थियो, रातो पासपोर्ट चाहिएको थियो मलाई। क्विकली एआइटीको चेयरम्यानले मलाई लन्च बोलाउनु भएको थियो, अनि यताबाट त्यहाँ थाइल्यान्डको सार्वजनिक बिदा भएकोले गर्दाखेरि मैले प्रक्रियागत रूपमा भिसा पाउने टाइम थिएन मसँग। रेड पासपोर्ट दिनु न, म पुगेर आउँछु, अब त्यत्रो ठुलो मान्छेले लन्च मिटिङ बोलाउनु भएको छ भनेर भन्दा उहाँले मलाई दिनु भएन, किनकि प्रक्रियाले मिल्दैन मैले तपाईँलाई दिनलाई भनेर। मनिषजी माफ गर्नुहोस्, म दिन सक्दिनँ तपाईँलाई, होइन?
हिजो भएको भए त्यो चाहिँ तपाईँलाई घरमै पुर्याइदिन आइने व्यवस्था पनि हुन सक्थ्यो।
त्यही त, त्यो बेलामा अरू अरू पार्टीकोले पनि माग्नुभयो, अनि मलाई त्यो पार्टीको सांसदहरूले गुनासो गर्नुभयो, अनि मलाई त दिनु भएन, होइन? त्यसैले गर्दा उहाँ तटस्थ हुनुहुन्छ, मलाई पनि दिनु भएन, तपाईँहरूलाई पनि दिनु भएन भनेर। अनि पहिला धेरै दुरुपयोग भइराखेको थियो, अनि मैले किन नदिनु भएको भनेर सोद्धाखेरि उहाँले चाहिँ यो डकुमेन्टमा रेड पासपोर्ट चाहिँ सांसदहरूले पाउँदै गर्दाखेरि सभामुखको सिफारिसमा भन्ने स्टेटमेन्ट छ त्यहाँ। अनि किन किन जानुहुन्छ, व्यक्तिगत कारणले जानुहुन्छ, कहाँ जानुहुन्छ, अनि म सिफारिस कसरी गरौँ, यो पदले सिफारिस गर्न, होइन, सिफारिस गर्न कसरी मिल्छ?
किन जिम्मा लिने?
त्यसैले गर्दाखेरि देशको प्रतिनिधित्व गरेर कतै जाँदै हुनुहुन्छ भने, अफिसियली देशको प्रतिनिधिको रूपमा बोलाएको छ भने म सिफारिस गर्न सक्छु।
इभन तपाईँलाई कुनै युनिभर्सिटीको प्रेसिडेन्टले लन्च मिटिङ बोलाउनु भएको पनि तपाईँ देश प्रतिनिधित्व गर्ने होइन, तपाईँको व्यक्तित्वको कारणले बोलाएको, त्यसमा सभामुखले सिफारिस गर्न मिल्दैन भनेर मलाई नकारिदिनु भयो।
व्यक्तिगत रूपमा जानुभयो। तपाईँले यसो भन्दै गर्दा सबै मान्छेको सबै नकारात्मक गुण पनि हुँदैन, सबै सकारात्मक गुण पनि हुँदैन। राम्रा कुरालाई हामीले ग्रहण गर्ने होला, नराम्रो कुरा सुधार गर भन्ने होला, होइन? तर संसदमा परिदृश्य जस्तो देखिन्छ, होइन, हामी चाहिँ सभामुख भने पछाडि तपाईँ र मैले हाम्रो उमेरले देखेको चाहिँ दमननाथ ढुङ्गानाबाट हो, होइन, सुनेको पनि र धेरै सम्झिने। हुन त अग्नि सापकोटा, कृष्ण महरा या देवराज घिमिरेहरू पनि सभामुख भए, ओन्सरी घर्तीहरू पनि, तर हामी सुभाष नेमाङ एकदम धेरै सम्झिन्छौँ नि त, होइन? सुभाष नेमाङ चाहिँ बढी प्रतिक्रिया नदिइहाल्ने, कतिपय विषयमा हाँसेर टार्ने भन्छन् नि। एउटा तपाईँको कूटनीतिक विषय भने चाहिँ स्माइलिङ फेस स्ट्रङ टिथ हो भन्छन् नि, तर त्यो मामलामा चाहिँ उमेर पनि अर्थ राख्दो रहेछ कि क्या हो, होइन?
राजनीतिक अनुभव, राजनीतिक पृष्ठभूमि र यात्राले पक्कै पनि राख्छ। सम्माननीय डिपी अर्यालज्यू आफ्नो व्यक्तिगत पृष्ठभूमि, व्यक्तिगत यात्रा, उद्यमशीलता, विभिन्न क्षेत्रको रोजगारी, यो कुराहरूमा उहाँको सक्रियता, पोख्तता सबै चिज छ, अनुभव छ। राजनीतिक रूपमा सुभाष नेमाङ र दमननाथ ढुङ्गाना जतिको यात्रा तय गरिसक्नु भएको छैन।
राजनीतिक पाको भनौँ न।
त्यसैले गर्दाखेरि हामीले त्यो समय लाग्छ होला। तर अहिलेसम्म सम्भावना देखिएको र व्यवहारिक रूपमा मैले उहाँलाई जति नजिक रूपमा देखेको छु, किनकि हामी पार्टी निकै अप्ठ्यारो रहेको समयमा पनि सङ्घर्ष गरेको छौँ, सँगसँगै यात्रा गरेको छौँ र म त्यो सम्भावना चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ उहाँबाट। त्यो पात्रको रूपमा
तर कतिपय बेलामा उहाँ पार्टीको पपेट हुनुभयो भन्ने आरोप लाग्छ कि, जस्तै प्रधानमन्त्रीज्यू हाफाजडले आउनुभयो, उहाँले बोलाउनु नै भएको छैन, संसद बैठक सुरु हुन्छ भन्ने क्रमै जारी छ, प्रधानमन्त्री उठेर चाहिँ बोल्न जाने लागेको, यी सबै चिजमा चाहिँ सभामुखज्यूलाई फोन आयो, म आउँदैछु भनेर उहाँले व्यवस्थापन गर्न नभ्याउँदा प्रधानमन्त्रीजी आइदिनु भयो।
छैन। त्यो त
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Better बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
यस प्रकारको या सङ्ख्या नै नहेरिकन प्रस्ताव पारित गरिदिने जो बाटो जानुभयो त्यहाँ त टेक्निकली मिस्टेकै भयो, होइन? यस्ता दृश्यहरू पनि त देखिए नि।
हुँदैन, त्यो टेक्निकली मिस्टेक हुँदैन। सङ्ख्या नपुगेर पारित गर्दै जाँदाखेरि प्रतिपक्षको तर्फबाट वा कसैले पनि सङ्ख्या पुगेको छैन भनेर नियमावती गर्नुपर्छ। कसैले गरेको छैन भने यो विगतमा पनि भएको छ। विगतको संसदीय अभ्यासमा मैले पनि देखेको छु, 69 पुग्ने ठाउँमा 55मा पनि 55जना मात्र पुगेकोमा पनि भएको छ, किनकि विरोध भएन, पास भयो, त्यस्तो हुन्छ। त्यसमा कसैले विरोध गरेन भने, सङ्ख्या गनेन भने
यो पटक त विरोध मात्रै होइन, त्यही दिन हो मर्यादा पालकको शरीरदेखि लिएर सांसदको शरीरसम्म।
त्यो घटना फरक थियो, त्यो घटना फरक थियो। म सदनमै थिएँ त्यो बेला, मैले भने पनि, मैले प्रतिपक्ष दलका नेता जो उफ्रिँदै हुनुहुन्थ्यो होइन, उहाँहरूलाई भने पनि, हेर्नुहोस् विरोध हामीले पनि गरेको छौँ। हामीले विरोध गर्दाखेरि लङ्गौटको काम नगर्ने पनि एउटा रिबन ल्याएर गर्दैमा तर्सिनुहुन्थ्यो तपाईँको नेताहरू, त्यो एउटा रिबनले तर्सिनुहुन्थ्यो। हामी भुइँमा बसिदिन्थ्यौँ, तर्सिनुहुन्थ्यो। हामी सबैजना कालो ड्रेस लगाएर आउँ है आज सदनमा भन्दा ड्रेसले तर्सिनुहुन्थ्यो। त्यसरी तर्साउनलाई त्यसरी पनि गर्न सकिन्छ। यो उफ्रिनुपर्छ, लुच्नुपर्छ, पिट्नुपर्छ भन्ने हुँदैन, होइन?
त्यो त तपाईँको सुझाव भयो। उहाँहरू उफ्रिनु भयो, उहाँहरू प्रतिपक्षी हो, तथापि त्यस्तो व्यवहार गर्नु हुँदैन थियो। मैले त्यस्तै व्यवहार गर्ने प्रमुख सचेतकहरूसँग पनि कुरा गरेको छु। तर तपाईँका सांसदहरू चाहिँ उनीहरूमाथि हातै हाल्न जुन हिसाबबाट जानुहुन्छ त्यो चाहिँ सही हो?
त्यो गलत हो, त्यो गलत हो।